अस्ति हामीले जुन नेम लिस्ट बनायौँ त्यो नेम लिस्टमा आएको, हामीले त्यो नेम लिस्ट पुरा गर्न सकेनौँ। किनभनेदेखि अब अहिले तत्काल हामीहरूले त्यहाँनिर चाहिँ तपाईँको चाहिँ निवेदन हालिएला होइन, अनि हाम्रो आउने सेलेरी पनि बा रोकिदिन्छ, हामीहरूलाई बिजोग बनाउँछ, बगलाले हाम्रो खाता बन्द गरिदिँदैछ। यहाँ मान्छेहरू चाहिँ खबुस खाएर बाँचिरहेछन् क्या। हामीहरूलाई त यतिखेर हाम्रो गार्जन छैन कोही पनि, मेन कुरो हाम्रो गार्जन छैन। एउटा बङ्गाललाई जाना जान मारिदियो एउटा पठानले, तपाईँको 5 घन्टा चाहिँ तपाईँको रोडमा लास पऱ्यो त्यसको, कोही हाम्रो बुझ्ने आएन। क्याम्पस भएको यहाँबाट चाहिँ ठुलो मान्छे कोही पनि छैन, अफिसबाट कोही आइदिएन, मेरो मान्छे भनेर बुझ्नको लागि कोही आएन। 5 घन्टा लास सडकमा लडिरहेको क्या सर, धेरै दुःख लागिरहेछ। कतै हार गुहार माग्दाखेरि पनि हुँदैन, कतै हार गुहार माग्दा अनि हार मानेर ठिक छ अब कति दिन के रहेछ बसौँ एउटा सेलेरीसम्म चाहिँ भनेर हामी बस्न खोजेको। त्यो सेलेरी पनि हाल्दैन थियो होला सायद। आज हामी कोर्ट जाने भनेर 2 गाडी मान्छे निस्क्यौँ, अनि त्यो आत्तिएर सेलेरी हाल्यो। आत्तिएर सेलेरी हाल्दाखेरि 1000 रुपियाँ सेलेरी हुनेहरूको 800 आइरहेछ, 700 सेलेरी हुनेहरूको अलिकति बढेर आइरहेछ। मतलब मैले त्यो बढेर आएको छ भनेर उनीहरूलाई राग गरेको होइन, तर कस्तो भनेदेखि त्यो आत्तिएर सेलेरी हाल्दाखेरि पुरा सेलेरी आइसकेको छैन, हरेक मान्छेहरूको सेलेरी आएको छैन, हातमा दिनेहरूलाई त्यत्तिकै छ। उनीहरू बिचरा इमर्जेन्सी जाने बिचरा यहाँ मान्छे मेरो आमा मर्नुभयो म चाहिँ क्रिया गर्न पुग्छु भन्ने मान्छेहरू पुग्नु पाएको छैन। तपाईँको चाहिँ त्यो मेरो रुममा बस्ने बाहुन बाजेको हिजो अस्ति बुढी आइसियुमा हुँदाखेरि उसले म आफ्नै टिकटले जान्छु मलाई जान दे भन्दाखेरि कम्पनीले जान दिएन, रोकेर राख्यो। कति मान्छेको पासपोर्ट छैन, आइडी छैन, थुप्रो मान्छेहरूको भिसा लागेको छैन। मेरो आज थुप्रो दिन भयो भिसा सकिएको, भिसा आइडीको डेट सकिएर 3 महिना सकिएर पनि फाइन लागेको थुप्रो दिन भयो। यस्तो फाइन लाग्नेहरू थुप्रो छन् यहाँ। त्यही भएर काहीँ कसैले हामीहरूलाई चाहिँ सहयोग गरिदिएर हामीलाई नेपालसम्म निकालिदिन सक्ने मान्छे भएदेखि हाम्रो सुताइ हेर्नुहुन्छ भने हामी यसरी सुत्छौँ, यहाँनिर यस्तोमा सुत्छौँ। 2-4वटा रुममा मात्रै होला एसी, 2-4वटा एसी छैन, एसी छैन।
दुईवटा रुममा त छ। कति प्रायः रुममा त एसी भएर पनि बिग्रेको छ एसीहरू।
तपाईँको चाहिँ यस्तोमा ताँत लागेर सुत्छौँ हामी। मुसा छुचुन्द्रो कुद्छ, छुचुन्द्रो कान कानबाट कुद्छ, टोको भनेदेखि मर्नु सिवाय अरू केही भएन हामीलाई होइन। घरमा यो सबै कुरा गरौँ भनेदेखि टिकट पठाइदिन्छु आइज भन्छन् घरबाट, तर यो विदेश भनेको फुत्त गाडी चढेर हिँड्ने ठाउँ होइन रहेछ हो त। टिकट काटेर फुत्त गाडी चढेर हिँड्ने ठाउँ भएदेखि फुत्त हिँडिन्थ्यो क्या यहाँनिर, सायदै बसिँदैन। हामी त 1 लाख रुपियाँ तिरेर तपाईँको यहाँ दुःख किन्न आइरहेछौँ र पनि हामीले धर पाएनौँ क्या। अनि कम्पनी यस्तो छ भने जान्दा जान्दै पनि तपाईँको यो आस्था प्रोफेसनल यो चाहिँ मेन पावरहरूले मान्छे तुरुन्त तुरुन्त पठाइरहेछ। अहिले यो भाइहरू, यो क्लिनर भाइहरू नयाँ भाइहरू हुन्, तपाईँको केटी पठाइरहेछ त्यहाँनिर, अर्को क्याम्पमा केटी राखिरहेछ। तिनीहरू चाहिँ तपाईँको यो 2 महिना 3 महिना भयो तिनीहरू आएको, कति भयो यस्तै 2 महिना भयो, 4 महिनादेखि सेलेरी रोकिरहेछ। हामी यहाँनिर के खाउँ के लाउँ भइरहेछ, उनीहरूलाई बोलाइदिइरहेछ। तिनीहरूले यो कुरा हामीले बार बार मेन पावरहरूलाई पनि जानकार गराइरहेछ र पनि उनीहरूले मान्छे पठाउनु छोडिरहेको छैन। अब त यो संसारमा यस्तो लाग्न थाल्यो कि पैसै मात्रै रहेछ सबै कुरो जस्तो लाग्न थाल्यो, इन्सानियत त मान्छेको बिचमा छैन रहेछ। हामीले बिरामी पर्नेहरूलाई चन्दा उठाएर पठायौँ, ल कम्पनीले टिकट दिनु त परिजाओस्, बिरामी हुनेहरूलाई हामीले चन्दा उठाएर पठाइरहेछौँ र पनि कम्पनीले आउँदै फर्केरै हेर्न आउँदैन। अब त के भन्नेछ भनेदेखि अब त तिमीहरू लडेर मर्छस् भने पनि म केही गर्न सक्दिनँ म भनेर हात उठाइरहेछ। त्यति भएर पनि हामीहरूलाई के भन्नु अब सहयोग कसैले कसैबाट।